अथर रोबर्ट कियोसाकीको एकदमै महत्त्वपूर्ण कन्सेप्ट छ जसलाई ऊ क्यास फ्लो क्वाड्रेन्ट भन्ने गर्छ। ऊ भन्ने गर्छ कि धनवान र गरिब व्यक्तिहरू बीच बस एक सानो लाइन हुने गर्छ। जो मानिसहरू क्वाड्रेन्टको लेफ्ट साइडमा हुन्छन् उनीहरू पैसाको लागि काम गर्ने गर्छन्, किनकि उनीहरूलाई जीवनमा सेक्युरिटी चाहिन्छ। तर जो मानिसहरू क्वाड्रेन्टको राइट साइडमा हुन्छन् उनीहरू फ्रिडमको लागि काम गर्ने गर्छन् ताकि उनीहरू पुरा जीवनभर मेहनत गर्न नपरोस्। अब प्रश्न यो आउँछ कि आखिर मानिसहरू धनवान कसरी बन्छन् त, के के छन् त ती तरिकाहरू? तब म आजको यस भिडियोमा यस्तो 5वटा एसेट्स भन्नेवाला छु जसले अधिकांश मानिसलाई वास्तवमा नै धनवान बनाउँछ र उनीहरूलाई जीवनमा कहिल्यै पनि पैसाको लागि काम गर्नु पर्दैन। तब ती एसेट्सहरू के के हो त? यसको लागि भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. तब सबैभन्दा पहिलो एसेट्स छ बिजनेस। कयौँ पटक हामी एक सफल एन्टरप्रेन्योरलाई देखेर इन्सपायर हुन्छौँ र सोच्न लाग्छौँ कि यी व्यक्तिहरू कसरी यति धेरै पैसा कमाउँछन्, एकै जीवनमा अरबौँ बनाउन कसरी पोसिबल छ। र कहिलेकाहीँ त हामीलाई मुभीहरू हेरेर यो लाग्छ कि धनवान व्यक्तिहरू सिर्फ करप्टेड, अयासी र बेमानी हुन्छन् जो बिना मेहनत पैसा कमाउँछन्। तर अथर भन्छ कि यही सोच हो जो तपाईँलाई पुरा जीवनभर गरिब बनाएर राख्ने गर्छ। साथै एक प्रोफिटेबल बिजनेस बनाउनु कुनै ख्याल ख्यालमा खेलिने खेल हुँदै होइन। यदि तपाईँ सोच्नुहुन्छ कि Elon Musk, Jeff Bezos, Mark Zuckerberg जस्ता ठुला हस्तीहरू बिना मेहनत अरबपति बनेका छन्, तब यस्तो बिल्कुल होइन। तब फरक के छ त? एन्टरप्रेन्योर सुरुका केही वर्षहरू एकदमै बढी हार्डवर्क गर्छन्, तर एकपटक यदि उनीहरूको बिजनेस सेट हुन्छ भने तब पैसा आफै आउन सुरु गर्छ र त्यही इम्प्लोइलाई पुरा जीवनभर पेचेक टु पेचेक जिउनु पर्ने हुन्छ। एन्टरप्रेन्योर एसेट्स क्रिएट गर्छन् जसले उनीहरूलाई कुनै काम नगरे पनि पैसा मिलिरहन्छ, जबकि एक इम्प्लोइ सधैँ नै एक स्यालेरीको भरमा जिउने गर्छ। साथै एन्टरप्रेन्योर आफ्नो सन्तानको भविष्यलाई पनि सिक्योर गर्छन्, जबकि कयौँ इम्प्लोइ रिटायरमेन्ट पछि पनि पैसाको लागि मेहनत गरि नै रहन्छन्। अब दोस्रो एसेट्स छ रियल इस्टेट। बिजनेस धनवान बन्नेको एक सबैभन्दा राम्रो तरिका हो, तर हर कोही बिजनेस गर्न सक्दैन। अर्थात् कयौँ मानिसहरू यस्तो फाइनेन्सियल ब्याकग्राउन्डबाट आउने गर्छन् जहाँ एक सेफ र सेक्योर जब नै सबैभन्दा आवश्यक हुने गर्छ। यस्तैमा जब छोडेर बिजनेस गर्न पनि हर कोहीलाई पोसिबल हुने गर्दैन। तर यसको मतलब यो होइन कि तपाईँले पुरा जीवनभर अरूको लागि काम गर्नु परोस्। यानि कि यदि तपाईँ सही समयमा सही इन्भेस्टमेन्ट डिसिजन लिनुहुन्छ भने तब तपाईँहरू पनि फाइनेन्सियल फ्रिडम पाउन सक्नुहुन्छ। यङ एजमा जब हाम्रो स्यालेरी कम हुने गर्छ तब रियल इस्टेट वा घर जग्गा खरिद गर्नलाई अलमोस्ट गाह्रो हुन्छ। तर यही नै हो OPM यानि कि अदर पिपल मनीको कन्सेप्ट आउने। अर्थात् रोबर्ट कियोसाकी भन्ने गर्छ कि अरूको पैसाबाट इन्भेस्टमेन्ट गर्न सिक्नुहोस्, मतलब लोन लिएर प्रपर्टी लिनुहोस्, त्यसलाई रेन्टमा दिनुहोस् र जो रेन्टबाट पैसा मिल्छ त्यसलाई लोनको EMI pay गर्दै जानुहोस्, जसबाट तपाईँको एक एक्स्ट्रा इन्कम सोर्स बन्ने गर्छ। साथै यो रियल इस्टेट इन्भेस्टमेन्टबाट ट्याक्स पनि बच्ने गर्छ, यानि कि फ्री मनी तपाईँको पकेटमा। अनि बिस्तारै बिस्तारै तपाईँहरू जब धेरै प्रपर्टीहरू खरिद गर्दै जानुहुन्छ तब बिस्तारै बिस्तारै तपाईँहरूको 9 to 5 को जागिरमा एटेन्डेन्सी पनि कम हुन लाग्छ र यही त्यो फाइनेन्सियल फ्रिडम हो जहाँ तपाईँहरू पैसाको लागि काम गर्नु हुँदैन, बरु कि पैसा तपाईँहरूको लागि काम गर्ने गर्छ। अझ यदि तपाईँहरू एक स्मार्ट तरिकाले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तब बिस्तारै बिस्तारै तपाईँहरूको साथमा मल्टिपल प्यासिभ इन्कम सोर्स हुने गर्छ र तपाईँ आफ्नो सन्तान वा फ्युचर जेनेरेसनको लागि पनि राम्रो वेल्थ जेनेरेट गर्न सक्नुहुन्छ। नम्बर तेस्रो छ पेपर एसेट्स। त अहिलेसम्म हामीले बुझिसक्यौँ कि बिजनेस र रियल इस्टेटबाट पैसा बनाउनको लागि स्टार्टिङमा टाइम र इफोर्ट अधिक लगाउनुपर्छ, तर हर कोहीको साथमा त्यति धेरै टाइम र रिसोर्सेस हुने गर्दैन। तब त्यही रोबर्ट कियोसाकी भन्छ कि यदि तपाईँको साथ चाहिँदो जति समय छैन भने त एक अर्को तरिका पनि छ, त्यो पेपर एसेट्स, मतलब share market, mutual fund, government बन्ड्सहरूमा investment गर्नु। यानि कि यसमा बिजनेस जस्तो हार्डवर्क पनि हुँदैन, अर्थात् अरूको प्रोफिटेबल बिजनेसमा तपाईँ पैसा लगानी गर्न सक्नुहुन्छ। साथै जति धेरै सेफ र सोचेर इन्भेस्टमेन्ट गर्नुहुन्छ तपाईँलाई त्यति नै छिटो यसले आर्थिक स्वतन्त्रता दिन सक्छ। यानि कि यदि तपाईँहरू अनुशासनको साथ सहीसँग पैसा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तब पैसा त्यस ठाउँमा आफै नै ग्रो हुने गर्छ र एकपटक राम्रो वेल्थ बिल्ड हुन्छ भने तब फेरि तपाईँले पैसाको लागि कहिल्यै पनि मेहनत गर्नुपर्ने आवश्यक हुँदैन। नम्बर चौथो एसेट्स छ कमोडिटी। एकपटक तपाईँहरू सोच्नुहोस् त, किन डलरको भ्यालु सधैँ नै घटबट हुने गर्छ? किनकि पेपर मनी एक म्यान मेड कन्सेप्ट हो जो वास्तविक साँचो होइन। यसको भ्यालु मात्र यस कारणले हुने गर्छ किनकि यो गभर्मेन्टलाई मान्यता दिन्छ।
त्यसैले सधैँ नै एक करेन्सीको रूपमा सेभिङ गर्नु वेल्थ बनाउनेको सबैभन्दा राम्रो तरिका हुँदै होइन। हो, कोही पनि जान्दैन कि सायद यो पेपर करेन्सी कति बेला काम नलाग्ने हुनसक्छ। तब यसै कमीलाई टाढा गर्नको लागि सबै अल्ट्रा रिच इन्डिभिजुअल ती चिजहरूमा लगानी गर्छन् जसलाई कियोसाकी भन्ने गर्छ God's money, gold, silver, oil। अर्थात् कमोडिटी यस्तो चिज हो जसलाई कहिल्यै पनि बदल्न सक्दैन। त्यसैले हुनसक्छ भविष्यमा यो पेपर एसेट्स हाम्रो लागि काम नगर्ला, किनकि यसको एक लिमिटेड क्वान्टिटी पनि हुने गर्छ, साथै यसको डिमान्ड पनि स्टेबल हुने गर्छ। त्यसैले कमोडिटी एक उत्तम उपाय हुने गर्छ महँगाइबाट बच्नेको। तब यही कारण पनि हो कि आफ्नो पोर्टफोलियोलाई सधैँ नै डाइभर्सिफाई गर्नु एकदम उत्तम हुने गर्छ र यसमध्ये केही इन्भेस्टमेन्ट कमोडिटीमा त झन् अवश्य हुनुपर्छ, किनकि यदि फ्युचरलाई फर्केर हेर्नुहुन्छ भने पनि जब जब अरू एसेट्सको भ्यालु घट्छ भने तब तब गोल्ड एन्ड सिल्भरको भ्यालु अवश्य बढेको छ। इक्जाम्पलको लागि हाल नेपालको अहिलेको सिनारियोलाई पनि हेर्न सक्नुहुन्छ, जहाँ रियल इस्टेट वा घर जग्गाको भाउ घट्दो छ भने गोल्ड एन्ड सिल्भरको प्राइस कति हाई छ। सो नम्बर पाँचौँ एसेट्स छ अनलाइन एसेट्स। के तपाईँहरूलाई थाहा छ एक युट्युब च्यानल सुरु गर्न कति खर्च लाग्ने गर्छ? बिल्कुल केही पनि लाग्दैन, यो एकदमै फ्री हो। र के तपाईँहरूले कहिले पनि युट्युब भिडियोबाट केही नयाँ कुराहरू सिक्नु भएको छ? अवश्य नै सिक्नु भएको होला। अर्थात् हामी सबै कुनै न कुनै चिजमा अवश्य माहिर हुन्छौँ। जहाँ हेर्नुहुन्छ भने केही व्यक्तिहरू कम्युनिकेसनमा स्पेसलिस्ट हुन्छन्, कोही व्यक्तिहरू कमेडी गर्नमा र कोही व्यक्तिहरू कम्प्युटरमा जिनियस हुन्छन्। तब किन आफ्नो ज्ञान र स्किललाई ती व्यक्तिहरूको मद्दत गर्नको लागि नगर्ने जो त्यस चिजमा सङ्घर्ष गर्दैछन्, जसमा तपाईँहरू माहिर हुनुहुन्छ? र यदि तपाईँहरूको स्किलको साँचोमा डिमान्ड छ भने तपाईँलाई छिटै नै राम्रो सब्सक्राइबर मिल्नेछ र युट्युब तपाईँलाई पे गर्न लाग्नेछ। र यही कुरा बाँकी सबै अनलाइन एसेट्सहरूमा पनि एप्लाई हुने गर्छ, जस्तै अनलाइन कोर्स, वेबसाइट, ब्लग र यहाँसम्म कि तपाईँको सोसल मिडिया पेजहरू पनि। अनि एकपटक मात्र एकपटक तपाईँको अनलाइन एसेट्सबाट कमाइ हुन लाग्छ भने तब तपाईँहरू यसलाई एक बिजनेसमा पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै कन्टेन्टलाई अपग्रेड गर्न सक्नुहुन्छ, मानिसहरूलाई हायर गर्न सक्नुहुन्छ र यहाँसम्म कि एफिलिएट प्रोग्रामबाट आफ्नो इन्कमको अरू बाटोहरू पनि खोल्न सक्नुहुन्छ। त साथीहरू, यो थियो ती 5 एसेट्स जसमा तपाईँले आजैबाट लगानी गर्नुहुन्छ भने अभियसली भविष्यमा तपाईँले पनि आर्थिक स्वतन्त्रता आरामले पाउन सक्नुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।